अनि त्यो बालेन रवि त्यो घन्टी, यो माटै छैन भने घन्टी कहाँ बजाएर कहाँ उभिएर बजाउँछ त्यसले घन्टी? माटो नै जब नरहेपछि घन्टी कहाँ बजाउँछ त्यसले? घन्टी बजाउनु पनि माटोमा त उभिनु पर्यो होला नि त। हर्क साम्पाङलाई फेसबुक धेरै लेख्यो, स्ट्याटस धेरै लेख्यो भन्छ। अरूले त्यो अरू नेताले जस्तो भ्रष्टाचार गरेर ख्वाप पकाएर देश बेचेर त खाएको छैन नि त हर्क साम्पाङले त। फेसबुक त लेखेछ नि, त्यो फेसबुकले पैसा खाछ। कोही हामी गएर बार लाउने हो, सिमाना पुरै हामी के अरे 50 फिट माथिको उठाइदिन्छौँ।
जान तयार।
हामी त अब पछि मरिन्जेल बाँचिन्जेलसम्म हर्क साम्पाङलाई नै साथ दिने। बाँचिन्जेल।
बाचुन्जेलसम्म हर्क साम्पाङलाई भनेपछि भोट माटोमा जान्छ।
हजुर। हजुर, माटोमा हाम्रो। हामीलाई त हर्क साम्पाङै, हामी त माटोमा नै।
ए रोज्नुहुन्छ।
साम्पाङले विकास गर्दैछ, बालेनले के गर्छ?
हामीलाई त हर्क साम्पाङै।
मेयर भिजन कोषबाट चाहिँ मेयर साहबले हामीलाई चाहिँ तपाईँको 10 लाख, तर हामीले पाउने भनेको 9,09,600 कति छ समथिङ त्यस्तै होइन। त्यो बजेटले चाहिँ हामी श्रमदान मार्फतबाट गर्ने भनेर चाहिँ हामीले चाहिँ सुरु गरेको।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 11 एलम्बर मार्गमा छु। अहिले यहाँनिर ड्रेनहरू बनिरहेका छन्। यो ड्रेनहरू चाहिँ श्रमदानबाट बनिएको भन्ने हामीलाई जानकारी आएका छन्, तर यो ड्रेन कुन बजेटबाट बनिएका छन्, कसरी बनिएका छन् भन्ने बारेमा हामी यहाँका जो समिति अध्यक्ष हुनुहुन्छ, यहाँको टियालो हुनुहुन्छ, उहाँहरूसँग हामी जानकारी गराउनेछौँ। कसरी बनिरहेका छन् भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। तपाईँहरू कृपया अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गर्नुहोला अनुरोध गर्न चाहन्छु। यति बेला चाहिँ यहाँनिर यसरी चाहिँ ड्रेनहरू भइरहेका छन्, ढलाइहरू भइरहेका छन्। ल, निकै सुन्दर राम्रो यहाँ दृश्य बनिरहेका छन् र उहाँहरू अहिले सबैजना श्रमदानबाटै गरिएको भन्ने आइरहेका छन् र उहाँहरू श्रमदानबाटै यसरी राम्रो कामहरू गरिरहेको भएको छन्। अहिले पछिल्लो समयमा जसरी अहिले संस्कृति पार्टी अध्यक्ष हुनुभयो निवर्तमान मेयर हर्क साम्पाङले सिकाएका यी बाटो र हिँडाएका बाटो यी श्रमदानमा उहाँहरू चाहिँ अहिले यसरी अग्रपन्थी भएर जुटिराख्नुभएका छन्, खटिराख्नुभएका छन् र हामी यहाँ कुरा पनि गर्नेछौँ। निकै ठुलो सङ्ख्यामा देखिएका छन् यहाँनिर। दर्शक, यति बेला चाहिँ हामीले यो ड्रेन सम्बन्धी जानकारी गराउनको लागि हामी यति बेला आइसकेका छौँ। यति बेला चाहिँ विष्णु टियालाका टियाला अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अहिले यो यसरी यो के हो, अहिले ड्रेन बनाइराख्नु भएको छ, यो कसरी बनिरहेको छ अलिकति प्रश्न पारिदिनु न।
यो ड्रेन हाम्रो 2081 साल 11 महिना 26 गते हाम्रो निवेदन परेको थियो होइन। त्यस पछाडि मेयर भिजन कोषबाट चाहिँ मेयर साहबले हामीलाई चाहिँ तपाईँको 10 लाख, तर हामीले पाउने भनेको 9,09,600 कति छ समथिङ त्यस्तै होइन। त्यो बजेटले चाहिँ हामी श्रमदान मार्फतबाट गर्ने भनेर चाहिँ हामीले चाहिँ सुरु गरेको।
अहिले नगरबाट आएको बजेट त छँदैछ, तर स्थानीय उपभोक्ताहरूसँगबाट सङ्कलन भएको छ कि छैन?
हामी स्थानीयबाट चाहिँ हाम्रो श्रमदान मात्रै हो।
श्रमदान मात्रै हो, पैसा उठाउनु भएको छैन।
हजुर, हामी पैसा उठाएको छैनौँ। हामीले खालि श्रमदाताहरूलाई अब खाजासाजा यहीँकै गाउँलेहरूबाट भइरहेछ। हामीलाई ढुङ्गा, तपाईँको बालु, मिसगिटी, के अरे बालु अनि गिट्टी, त्यस पछाडि रड होइन, सिमेन्ट, यही चिजहरू चाहिँ उपलब्ध हुन्छ नगरबाट। अहिले हालसम्म चाहिँ हाम्रो आफ्नै लागेको छ। यो काम क्लियर भएपछि यसको आएर अब अनुगमन हुन्छ। अनुगमन भएपछि हामीलाई त्यो बजेट दिन्छ।
यो ढुङ्गाहरू कताबाट ल्याउँदै हुनुहुन्छ अहिले?
अहिले हाम्रो आफ्नै ढुङ्गा हामीले यो तपाईँको तल यो पर सर्दुको र पकुवाको उसमा दोभानमा यो पुल पारी साबुन फ्याक्ट्री छ नि त होइन, त्यो साबुन फ्याक्ट्रीमा श्रमदाताहरूले नै पहिला स्टक गरेकोहरू छ, त्यही ढुङ्गा चाहिँ हामीले ल्याएर चलाउँदैछौँ।
भनेपछि त्यो स्टकमा राखेको ढुङ्गा तपाईँले युज गरिरहनु भएको छ। अनि फेरि यसमा त नगरले छुट्याएको बजेटमा चाहिँ त्यो स्टक गरेर राखेको ढुङ्गा चाहिँ चलाउन नपाइने भनेर पटनालीको ड्रेन बन्दाखेरि पनि त्यो दिएन।
हजुर, त्यही।
यहाँ चाहिँ कसरी पाउनुभयो तपाईँहरूले?
अनि यो त्यहाँ कस्तो छ भने त्यो ढुङ्गाको चाहिँ हामीलाई त्यो उयो थिएन, त्यहाँबाट चलाउने भन्ने कुरा थियो।
मतलब तपाईँहरूलाई बजेट छुट्याउँदाखेरि ढुङ्गाको त्यहीँकोबाट चलाउने भनेर कटौती गरेर तपाईँलाई बजेट दिएको।
हजुर, पारीबाट स्टक हामीले आफै नै उठाएर राखेको ढुङ्गा हो क्या त्यो।
हामी सबैले आफैले श्रमदाताहरूले उठाएर राखेको ढुङ्गा हो। त्यो ढुङ्गा चाहिँ हामीले चलाउँथ्यौँ। अब अर्को वार्डमा के हो, कसो कसरी हो अर्को होइन, त्यो त मलाई थाहा भएन। तर हाम्रोमा यहाँ चाहिँ हामी आफै स्टक गर्छौँ, गरेको चैत वैशाखको बेलामा पुरै तपाईँ घाममा टिपेर स्टक गरे हो र अरू ठाउँ लाँदाखेरि हामी दिन्थ्यौँ।
यो सुरुवात गर्नुभएको कति दिन भयो?
यो सुरुवात गरेको आज 3 दिन भयो।
कति लम्बाइ हो यो, कति यसको?
पहिले यसको 118 मिटर हो,
118 मिटरमा 118 छ कि प्लस गर्नुभएको छ?
छैन 118 मिटर हो। एउटा चाहिँ क्रस ड्रेन छ, त्यो बाटोलाई क्रस गरेर लान्छ, त्यो टोटल गर्दाखेरि 118 मिटर हो।
इन्जिनियर मापदण्ड अनुसार गर्नुभएको छ कि छैन? वडाको इन्जिनियर अनुगमन आउनु भएको छ कि छैन?
अहिले हाम्रो अहिले यहाँ ओभरसर अहिले भर्खर पनि यहीँ हुनुहुन्थ्यो, उहाँ त्यहीँ हुनुहुन्छ होइन, उहाँले दैनिक यसको चाहिँ अनुगमन गर्नुहुन्छ। यसको चाहिँ मापदण्ड अनुसारको चाहिँ मसलाहरू बनिएको छ कि छैन, मापदण्ड अनुसार यसको हाइटहरू बनेको छ कि छैन भन्ने कुरो उहाँले अनुगमन गरिराख्नुहुन्छ। अब वडा अध्यक्षज्यू 11 नम्बर वडा अध्यक्षज्यूको नेतृत्वमा एउटा अनुगमन समिति बनिएको छ। त्यो समितिले चाहिँ अब 3 खेप 4 खेप कहिले अब गर्नुहुन्छ, उहाँहरूले समय मिलाएर आउनुहुन्छ होला।
भनेपछि
नगरबाट चाहिँ उहाँहरू आइराख्नु भएको छ।
यो हाम्रो जुन काम अहिले भइरहेको छ होइन, जहाँ हजुरहरू पनि खटिरहनु भएको छ, विशेष गरी यो काम सम्पन्न गर्नुपर्ने कहिलेसम्म के थियो हजुर?
यो चाहिँ हाम्रो चैतसम्म होला, यहाँ उसमा बोर्डमै छ, त्यस्तै 11-12 चैतको भित्रमा।
11-12
यो बजेट त निवर्तमान मेयर साहब हर्क साम्पाङ हुँदाखेरि नै परेको बजेट होला।
हजुर, निवर्तमान।
अहिले कार्यकारी प्रमुख ऐन्द्र विक्रम बेगा हुनुहुन्छ।
हजुर,
यो बजेटको विषयमा कति कोही त्यस्तो कुनै समस्याहरू छ कि छैन?
केही समस्या त्यस्तो छैन, किनभने यो चाहिँ उहाँ चाहिँ हुँदाहुँदै मेयर साहबले राजीनामा नदिँदै हामीले स्टार्ट गरेको हो यो होइन। त्यो तपाईँको त्यतिखेरै तपाईँको पास भएर बिल के अरे यो बजेट पास भएर त्यतिखेर नै शिलान्यास भएर सुरु गरेको काम हो यो।
भनेपछि तपाईँलाई सहज भइरहेछ।
अलिकति सहज भएको छ।
तपाईँ एज एउटा टियालो अध्यक्ष यसरी श्रमदानबाट गराइराख्नु भएको छ, यो आफूले नेतृत्व गरेर श्रमदानबाट यस्तो विकास गराउनु कतिको सहजता भइरहेछ?
त्यति सहज त हुँदैन यो होइन, तर के भने अब गाउँको चाहिँ एउटा चाहिँ यहाँको चाहिँ बासिन्दाहरूसँग मिलेर होइन, उहाँहरूलाई चाहिँ कन्भिन्स गराएर हामीले यसरी गर्नुपर्छ भनेर गर्ने हो। योभन्दा अगाडि हामीले श्रमदानबाटै यही गाउँका सबै गाउँका यता यसलाई राक्सा चोक, विष्णु चोक होइन, यो सबै नै हामी मिलेर अब तल त अब समझदारी चोक, बानडाँडा मिलेर हामीले यो पारिपट्टि तपाईँको समाधि स्थलसम्म जाने बाटो, पानी ट्याङ्की हामीले आफै श्रमदानबाटै गरेको। नगरको बजेट पनि छैन, वडाको बजेट पनि छैन त्यसमा।
जस्तै यो 100 कति मिटर भन्नुभयो?
यो 118।
118 मिटर अहिले तपाईँहरूले गरिराख्नु भएको छ श्रमदानबाट। श्रमदानबाट माल मेटेरियल किनेको जस्तो मेटेरियल खर्च बाहेक श्रमदानबाट लगभग गर्दाखेरि चाहिँ कति जति लेबर कस्ट जोगिँदो रहेछ?
हजुर, तपाईँको हामीले 9 लाख, अब अहिले हामीले चाहिँ अहिले यति जोगिन्छ भनेर सकेका छैनौँ होइन। अब हामीले 9,09,000को छ बजेट, त्यसमा चाहिँ तपाईँको 10 लाख दिने भनेर चाहिँ मेरो यो उसबाट चाहिँ दिने भनेर चाहिँ तोक्लाइदिनु भएको थियो।
मतलब यो तपाईँको 118 मिटर यो ड्रेन बनाउँदै गर्दाखेरि यदि लेबर कस्ट पे गर्नुपर्ने थियो भने अहिले यहाँ त मिस्त्री कस्ट मात्रै तिर्दै हुनुहुन्छ होला।
हजुर, मिस्त्री छ।
लेबर हेल्परलाई पनि पेमेन्ट गर्नु पर्थ्यो भने लगभग कति जति सकिन्थ्यो होला यति बनाउँदाखेरि
अब त्यो इस्टिमेट त अब हामीले
अन्दाजी
अन्दाजी अब यो चाहिँ तपाईँको टोटली हामीले दिनु पर्दाखेरि 15 लाखसम्म यसमा चाहिँ खर्च हुन्थ्यो।
हुन्थ्यो? भनेपछि श्रमदानबाट केही पैसा बच्दो रहेछ या बच्दैन रहेछ, के लाग्छ त?
बस्छ, एकदम बस्छ। यो श्रमदानबाट काम पनि राम्रो हुन्छ, केही तपाईँको कस्ट पनि अलिकति कम हुन्छ,
जनता जागेमा, जनता एकजुट भएर लागेमा श्रमदानबाट विकास धेरै गर्न सकिन्छ, यो उदाहरण हो।
एकदम धेरै गर्न सकिन्छ। त्यो एकदम यो त उदाहरण हो। अब भने त मैले पारिपट्टि हामीले गरेको पानी ट्याङ्की हेर्नुहोस्, तपाईँको त्यो पानी ट्याङ्कीको झन्डै तपाईँको 12 लाख समथिङ कतिको इस्टिमेट छ त्यहाँ होइन। हामीले एउटा बनाउनु लागेको थियौँ, तर हामीले 6 लाखमा सक्यौँ त्यो पानी ट्याङ्की पारिपट्टि छ।
भनेपछि 6 लाख बाँच्यो।
त्यसमा हाम्रो अब काम सुरु हुन्छ। यो काम सकेपछि अब एउटा मलामीलाई बसाएर खाने खाजा घर हाम्रो तयार हुन्छ। त्यो हामीसँग दाताहरू सबै तयार भइसक्नु भएको छ। अब हामी तयार गर्छौँ त्यसलाई।
त्यो करिब करिब मैले हाम्रो इस्टिमेट बनाइदिएको छ हाम्रो इन्जिनियरले। त्यो हेर्दाखेरि तपाईँको त्यो झन्डै त्यो उसको 16 लाखभन्दा माथि छ होइन। तर त्यो अब सबैले दाताहरूले दिएकोहरू खबरहरू हेर्दाखेरि त्यो पनि तपाईँको 7-8 लाखभित्रमा सक्ने सकिन्छ।
7-8 लाखमा सक्दैन।
त्यो पनि अब यो सकेपछि त्यसलाई गर्छौँ। अब
भनेपछि श्रमदानबाट धेरैवटा विकासका कामहरू भइरहेका छन्। पछिल्लो समय 17 नम्बरमा पनि धेरैवटा ड्रेनहरू बनिरहेका छन् श्रमदानबाटै, मेयर भिजन कोषबाटै बनिरहेका छन्। भनेपछि श्रमदानबाट यसरी विकास हुन्छ भने पछाडि यो श्रमदान चाहिँ जीवन्त रहिरहनु पर्छ या पर्दैन, के लाग्छ?
होइन, यो त पुरै त तपाईँको पछिसम्म यो रहनुपर्छ। यो मलाई चाहिँ लाग्छ तपाईँको यो जुन एउटा श्रमको जुन चाहिँ एउटा सुरुवात भयो नि होइन, यो धरानबाट, यहाँ यो चाहिँ धरानबाटै सुरु भएको होइन। हर्कराज के अरे मेयर साहब, पूर्व मेयर हर्कराज राईज्यूबाट चाहिँ यो चाहिँ सुरु भएको हो। तर यो चाहिँ पछिसम्म नै रहन्छ हेर्नुहोस्, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब अहिले निरन्तर चारैतिर तपाईँको यो श्रमदानबाट काम भइरहेछ। अब यो केही साथीहरूले भन्छ अब चाहिँ धरानमा चाहिँ फिल्ड खाली भयो, अब हाम्रै हो भन्ने खालको कुराहरू पनि सुनिरहेछौँ होइन। तर त्यो चाहिँ उहाँहरूको गलत सोच हो। यो तपाईँको हामी निरन्तर अब यो श्रमदानमा चाहिँ हामी खटिरहन्छौँ यहाँ होइन। अब 11मा मात्रै होइन, अब यो 20वटा वार्डमा चाहिँ हुन्छ। यो
20वटा वार्ड मात्रै होइन, नेपाल अधिराज्यभरि फैलाउनु जरुरी छ।
नेपाल अधिराज्यभित्र हुन्छ यो। हेर्नु यो फैलि त रहेछ। यो हिजो तपाईँको धरानमा मात्रै थियो होइन, त्यतिखेर मैले मिडियामा पनि त्यतिखेर पनि मैले भनेको थिएँ यो चाहिँ हेकार होस् साथीहरूलाई कि यो चाहिँ एउटा श्रमको चाहिँ यो एउटा क्रान्ति हो, श्रम क्रान्ति हो। यो क्रान्ति भइरहेछ। यो चाहिँ त पूर्व मेचीदेखि पश्चिम महाकालीसँग फैलिएको बेलामा चाहिँ तपाईँको त्यतिखेर चाहिँ तपाईँहरूको चाहिँ यो हेकार होस्, यो हुन्छ, एक दिन हुन्छ मैले भनेको थिएँ।
हस् हस्, धन्यवाद।
यसरी ठ्याक्कै हजुरले।
दर्शक अहिले उहाँले हामीलाई जानकारी गराइराख्नुभएका छन्, विष्णु टियालोका अध्यक्षज्यूले हामीलाई जानकारी गराइराख्नुभएका छन् र अहिले यहाँनिर 118 मिटर लामो ड्रेनहरू उहाँहरूले श्रमदानबाट निर्माण गरिराख्नुभएका छन् र अहिले यसरी हरेक व्यक्तिहरू यो श्रमदानमा जोडिएका देख्दाखेरि अब सबैजना आम नेपाली जनताहरू जागे जस्तो मलाई अहिलेसम्म लाग्छ। र पछिल्लो समयमा अहिले धरानमा निकै श्रमदानबाट निकै धेरै संरचनाहरू बनिरहेका छन्। यहाँनिर सबैजना श्रमदानबाटै, मेयरका साम्पाङबाटै इन्सपायर भएर उहाँहरू आज श्रमदानमा खटिरहनु भएको छ। नमस्कार हजुर, तपाईँहरूको शुभ नाम भनिदिनु न।
मेरो चाहिँ दमन तलाउती, धरान 11, विष्णु चोक।
श्रमदानै गरिरहनु भएको छ आजसम्म, कति दिन भयो?
हजुर। श्रमदान यहाँ अस्ति कहिलेदेखि नै हामी कहिले कहिले अब त्यो भोट माग्ने कार्यक्रममा नि हिँडिराखेको छौँ, अनि कहिले यता कहिले उता, त्यस्तै हाम्रो श्रमदान भइरहेको छ,
श्रमदान रोकिएको छैन।
रोकिएको छैन अहिलेसम्म।
यो आफ्नो टोलमा अरू बेला जङ्गलतिर पाइप तान्नुभयो, अन्य टोलतिर जानुभयो, अहिले आफ्नै टोलमा यसरी श्रमदान गर्नु पाउँदा कतिको खुसी लाग्दो रहेछ?
हामीलाई त खुसी लाग्छ, एकदमै एकदमै खुसी लाग्छ। सबै साथीहरू सबैजना भएर श्रमदान गरिराखेको छौँ। अब कहिले कहिले भोट माग्ने कार्यक्रममा नि हिँडिराखेको हुन्छौँ। अस्ति अस्ति पाइप पुर्ने, पाइप जङ्गलमा जलाएको थियो, अनि पाइप पुर्नु जङ्गलमा नि गइराखेको थियौँ। हामी जता पनि गइराखेको हुन्छौँ।
यसरी सबैजना जनताहरू जुट्यो भने श्रमदानबाट यस्ता विकासहरू, सानातिना विकासहरू गर्न सकिँदो रहेछ या सकिँदैन रहेछ?
सकिँदो रहेछ, श्रमदानबाटै पनि सकिँदो रहेछ।
सकिन्छ, यो उदाहरण हो।
सकिन्छ, सकि नै राखेको छ, अहिलेसम्म गरि नै राखेको छ।
अब सबै नेपाली जनता जाग्नुपर्छ या पर्दैन?
अहिलेसम्म जाग्नुपर्छ। अब सबै नेपाली जनता एकजुट भएर जाग्यो भने चाहिँ केही न केही नेपाल बन्छ। अब एकजुट भएन भने त के गर्नु। अब सबैले धेरै जस्तो चाहिँ सबैले श्रमदानबाट हरेक उ गर्नुपर्छ भनेर सबैले बुझिसकेको छ।
अब अहिले चुनावी माहौल आइरहेका छन्। यो चुनावी माहौलमा अब सबैजनाले हर्क साम्पाङ, बालेन शाह भनिरहेको बेलामा तपाईँलाई चाहिँ हर्क साम्पाङ र बालेन शाहमा कसलाई रोज्नुहुन्छ?
हामीलाई त हर्क साम्पाङै, हामी त माटोमा नै।
साम्पाङले विकास गर्दैछ, बालेनले के गर्छ?
हामीलाई त हर्क साम्पाङै, हर्क नै हामीलाई त
हर्क नै चाहियो त।
गरिबहरूको घर डङ्की डङ्की भएको मात्रै देखेको छ हामीले।
चाहियो। हामीलाई चाहिँ हर्क नै चाहियो, जताबाट मनैदेखि नै हर्क नै चाहिएको छ हामीलाई चाहिँ।
अब कहिलेसम्म हर्क साम्पाङलाई साथ दिनुहुन्छ तपाईँहरू?
हामी त अब पछि मरिन्जेल बाँचिन्जेलसम्म हर्क साम्पाङलाई नै साथ दिने। बाँचिन्जेल, हजुर हजुर, माटोमै, हाम्रो त माटोमै।
बाँचुन्जेलसम्म हर्क साम्पाङलाई भनेपछि भोट माटोमा जान्छ।
तपाईँको सबै घर परिवार
घर परिवारै माटोमा, हाम्रो त 4 भोट पो छ घरमै।
4 भोट।
एउटा विदेशमा छ र पनि 4 भोट हाम्रो घरमा, मेरो घरमा चाहिँ।
भनेपछि अब चुनावमा कहिले चुनाव कहिले आउँछ र भोट हाल्नु भएको छ कि छैन?
भोट अब भोट त पहिला पहिला त हालेको, अरू अरूलाई नि हालेको छौँ। अबदेखि चाहिँ नलाउने, अरू पार्टीलाई चाहिँ छिरिक्कै नलाउने, सन्तानैले नलाउने।
नलाउनु हुने अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ कि पर्दैन?
नलाउने। अब बनाउनु पर्ने, बनाउने भनेर बनाउने भनेर उ गरिराखेको छ।
आवश्यकतै छ,
अब हामी
एकदमै छ।
यो देशको आवश्यकता हो।
आवश्यकै छ हामीलाई त हर्क साम्पाङलाई नै।
देशले हर्क साम्पाङलाई
कतिको समर्थन हुन्छ तपाईँहरूको?
हाम्रो त एकदमै सुरुदेखि नै हर्क साम्पाङको हामी त। सुरु, हजुर हजुर, सुरुदेखि नै।
हर्क साम्पाङ भक्त हुनुहुन्छ।
सकि नसकी जता पनि म पहिला मेरो जन्मथल चाहिँ पहाडै हो, पाँचथर हो, तर नि म जङ्गल मङ्गल हिँडेको थिइनँ, यहीँ आएर जङ्गल मङ्गल भिर पाखा हिँड्नु सिकेको।
हर्क साम्पाङ नआएको भए तपाईँहरू यसरी काम गर्नुहुन्थ्यो होला?
थिएन होला उसले सिकाएर, जे होस् अब हर्क साम्पाङ जस्तो उहाँले हर्क साम्पाङले सिकाउनु भएर हामीले धेरै उलाएको छ। अब चाहिँ राम्रो हुन्छ होला, धेरै
भनेपछि अहिले धनीको गरिबको को ठुलो बडा त्यो अहिले त्यो जमाना हरायो होइन त?
हरायो। अब चाहिँ हर्क साम्पाङले धेरै राम्रो सिकाउनु भएको छ, गरिब धनी एउटै हो भनेर, सबै जातभात एउटै हो भनेर सिकाउनु भएको छ।
यहाँ हामी
अहिले श्रमदान गरिरहनु भएको छ तपाईँहरू, यो श्रमदान चाहिँ कसरी गरिरहनु भएको छ? तपाईँले कोही दाता यहाँ आउनुभएको छ या तपाईँहरू आफ्नै घरको खाएर गर्दै हुनुहुन्छ?
हामी आफ्नै घरकै खाएर, सबैले आफ्नै घरको खाएर अहिले अघि बिहानदेखि आउनेहरू चाहिँ अहिले सबै खाना खानु बसिरहेको छ। हामी चाहिँ खाना खाइभरि आएको अहिले म आएको छ।
दाताहरू आउनुभएको छ कि छैन?
होइन, दाताहरू आउनुभएको छ एकजना हो।
दाता आउनु भएको छ। हामी
दाताहरूले यहाँ केही सहयोग गर्नुभएको छ?
ए अरू दाताले त सहयोग केही गरेको छैन, केही गरेको छैन।
ए, सहयोग गर्नुभएको छैन। अहिले तपाईँहरू आफ्नै गोजीको खाएर काम गरिरहनु भएको छ।
आफ्नै गोजीको खाएर।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते, मेरो नाम सुस्मिता मगर हो, मेरो घरै विष्णु चोक हो।
शुभ नाम भन्नु न।
हर्क साम्पाङले चाहिँ यहाँनिर यो डेन बनाउनुको लागि 9 लाख खै कति रुपियाँ छुट्याइदिनु भएको, अनि गिटी र बालुवा चाहिँ उहाँले दिनुभएको, सिमेन्ट उहाँले होइन त्यो नगरको पैसाले, अनि हामी चाहिँ श्रमदानबाटै यो सबै काम चाहिँ हामी आफैले गरेको।
श्रमदानबाटै ड्रेन बनाइराख्नु भएको छ,
एकदमै हामी तीव्र गतिमा लागिरहेका छौँ। यो पालि सुद्धै कति तिनचोटि भयो यहाँनिर हामी श्रमदानमा यो लागेको। एकैचोटि हुन्थ्यो, तर यो सेटिङ अलिक स्टेप स्टेप गर्दै गर्नुपर्ने भएकोले एकैचोटि गर्नु नमिलेकोले, नभए हामी अस्ति सुरुमा यो के अरे यो पिपिसी ढलाई त हामी त एकै दिनमा सघाइदिएको।
एकैचोटि गर्नु नमिल्ने भएर।
त्यस्तो खाले हामी यहाँ श्रमदाता एकजुट छौँ, एकदमै गाउँ एकजुट छौँ हामी त। अनि हामी टेलो पनि एकजुट छौँ।
भनेपछि
हामी यहाँनिर त्यो के अरे त्यो जति पनि लागु ओसार गर्नेहरूलाई हामी ए भाटा लाएर भए पनि हामी त लखेटेर कहाँ कहाँ पुर्याइसक्यो। हामी त रातभरि गस्ती गर्छौँ हामी त यहाँ एकदम एकजुट छौँ,
तपाईँहरू गस्ती गरेर अहिले त्यो लागु औषध ओसार पसार गर्नेमा लागु औषध सम्बन्धीलाई अहिले तपाईँले नियन्त्रणमा लिइरहनु भएको छ।
नियन्त्रणमा एकदम। हामी त ए भोकै भए पनि हामी त खेदो लाएको लाएकै पछ्याएको पछ्याएकै, पत्ता नलाएसम्म र नपक्रिएसम्म त हाम्रो त निन्द्रै लाग्दैन। हामी त राति सारा एकदमै हाम्रो त यहाँ त अहिले त सुधार, यो खोलैभरि बस्थ्यो।
कतिको सुधार ल्याइसक्नु भयो?
आमामामा, हामीले त एकदमै निमिट्या नै पारिसक्यो यो चोकमा।
नेपाल प्रहरीको साथ कतिको छ?
उहाँहरू पनि आउनुहुन्छ 11 बजेदेखि, उहाँहरू बेला बेलामा ड्युटी आउनुहुन्छ उहाँहरूको।
भनेपछि तपाईँहरू यहाँका गस्ती हिँडेरै तपाईँले सुधार ल्याइसक्नुभयो।
अनि त्यो लागु ओसारहरूलाई भेटायो भने हामी एक दुई झापड हानिदिन्छौँ। अनि यति साह्रो यहाँको उपभोक्ताहरू खटेको छ, हामीलाई नै लाज भइसक्यो भन्नुहुन्छ प्रहरीहरू,
50 चोटि उठबस गराएको।
त्यस्तो
हामीलाई नै लाज भइसक्यो, उहाँहरू एकजुट छ भन्नुहुन्छ। त्यति राम्रो एकदम हाम्रो सक्रियता,
भनेपछि तपाईँहरूको यहाँ राम्रो सक्रियता छ। भनेपछि तपाईँहरूलाई नगरले त कुनै पनि सरकारले तपाईँहरूलाई एउटा सामान किन्ने पैसा, मेटेरियल किन्ने पैसा मात्रै उपलब्ध गरायो भने पनि तपाईँहरू आफै लागेर भए पनि आफ्नो घरको खाएर भए पनि विकास गर्नमा अघि हुनुहुन्छ।
एकदम हामी विकास गर्नमा हामी यहाँ मात्रै होइन, हाम्रो चोकमा मात्रै होइन, हामी अरू ठाउँमा पनि गरेर गरिदिन्छौँ।
भनेपछि आफ्नो ठाउँभन्दा बाहिर गएर पनि नेपालको जुनसुकै कुनामा गएर पनि तपाईँहरू गर्न तयार।
यहाँ के अरे माथि गोलो घरमा हामीले नै श्रमदान गऱ्यौँ होइन, यहीँको सबैजना मिलेर वा पर नारायण चोकमा पनि उताको मान्छे नि यता आयो, यताको नि उता, हामी त एकदमै
धरानभरि गर्नु भएको छ, तर धरान भन्दा बाहिर जानु भएको छैन।
धरानभरि चाहिँ गरेको छ, धरानभन्दा बाहिर चाहिँ अहिलेसम्म त्यो चाहिँ जानु पर्यो भने हामी गाडीको व्यवस्था चाहिँ भयो भने हामी आफ्नो खाएर जान्छौँ।
जानु पर्यो भने आफ्नो बोर्डरै जोगाउनुको लागि पनि तपाईँहरू जान तयार।
त्यस्तो एकदम पुरै हामी गएर बार लाउने हौ, सिमाना पुरै हामी के अरे 50 फिट माथिको उठाइदिन्छौँ।
यो हर्क साम्पाङले पनि यो कुरा उठाइरहनु भएको छ, सिमाना जोगाउनुमा एकचोटि श्रमदाता सबै जानुपर्छ कि पर्दैन?
सबै जानुपर्छ। के अरे 50 फिट माथि हामी चर लाउनु तयार छौँ श्रमदानबाट।
श्रमदानबाटै त्यति टाढा नि
अनि त्यति टाढा छ हामी अब होइन। देश हर्क साम्पाङलाई फेसबुके फेसबुके फेसबुक धेर लेख्यो, स्ट्याटस धेर लेख्यो भन्छ। अरूले त्यो अरू नेताले जस्तो भ्रष्टाचार गरेर ख्वाप पकाएर देश बेचेर त खाएको छैन नि त हर्क साम्पाङले त। फेसबुक त लेखेछ नि, त्यो फेसबुकले पैसा खाएको छ, फेसबुकले गर्दा देश विकास भएको छ यहाँ अहिले।
हो।
हर्क साम्पाङले त्यति फेसबुक नलेखिदिएको भए हामी को कहाँको को कहाँको भेट हुन्थ्यो। उहाँ त्यो 90 दिनमा त्यो के अरे दोस्रो तेस्रो पाइप ल्याएर पानी ल्याएर कोकाबाट हामीले यहाँ धरानभरि खाइरहेको छ। जसले पानी खान्छ त्यसले विरोध गर्छ, त्यसो त 7 पुस्ताले पाप भोग्नुपर्छ। त्यसरी बोल्ने हो
अहिले तपाईँको मेयर साम्पाङ, पूर्व मेयर साम्पाङ हर्क साम्पाङ राजीनामा दिनु लगत्तै अहिले पानीको हाहाकार मचिएको छ भनेर आइरहेछ।
अब भन्ने पनि सुन्दैछौँ हामीले, त्यो पनि सुन्दैछौँ, युट्युबमा छ्याप छ्याप्दै आइरहेछ। तर अब मेयर यहीँबाट हामी जनताले चाहिँ यहीँबाट हर्क साम्पाङ कतिको सक्रिय रहेछ बुझ्नुपर्छ अब जनताले।
बुझ्नुपर्ने।
भनेपछि राजीनामा दिएको हप्ता 10 दिन नबित्दै यो अवस्था आयो।
दिन भएको छैन यो अवस्था आयो। अनि अब चाहिँ जनताले बुझ्नुपर्छ है,
हर्क साम्पाङको उहाँको यो देशप्रतिको र आफ्नो जनताप्रतिको लगाव थियो रहेछ भन्ने।
थियो रहेछ भन्ने कुरा चाहिँ अब जनताले मूल्याङ्कन गर्ने बेला आयो। अनि त्यो बालेन रवि त्यो घन्टी, यो माटै छैन भने घन्टी कहाँ बजार कहाँ उभिएर बजाउँछ त्यसले घन्टी? माटो नै जब नरहेपछि घन्टी कहाँ बज्छ बजाउँछ त्यसले? घन्टी बजाउनु पनि माटोमा त उभिनु पर्यो होला नि त, हो कि होइन भन्नु त?
भनेपछि पहिला माटोलाई बुझ्नु पर्यो।
माटोलाई बुझ्नुपर्छ। माटै छैन भने कहाँ उभिएर त्यो घन्टी बजाउँछ? कि आकाशमा उडेर त्यो ऊ लाएर के अरे पखेटा लाएर घन्टी बजाइहिँड्ने हो कि आकाशमा? ऊ यो के अरे कि यो घामकिरा जस्तो हुनु पर्यो कि घामकिरा जस्तो हुनु पर्यो कि घामकिरा हो तिनीहरू? माटो नै छैन अरे, माटोको चाहिँ विरोध गर्ने अनि घन्टीमा घन्टीमा भोट, कि घामकिरा हो तिनीहरू? घामकिरा जस्तो घन्टी लिएर माथि के अरे घामकिरा जस्तो उडेर घन्टी बजाउँछ? बुझ्नु पर्दैन कमसेकम।
भनेपछि तपाईँको मतलब अब माटोलाई सबैले माया गर्नु पर्यो,
माया माटोलाई जसले गर्छ त्यसले देश हो।
मायालाई माटोलाई पनि संरक्षण गर्नु पर्यो,
माटै छैन भने कहाँ उभिएर घन्टी बजाउँछ त्यसले? घन्टी भन्ने कुरा त मनमा बजाउनु पर्छ सबैले, माटोको।
तर माटोको। हस्, धन्यवाद दिदी।
ल धन्यवाद।
दर्शकवृन्द, अहिले उहाँहरू श्रमदानबाटै यति धेरै सुन्दर तरिकाको उहाँहरूले ड्रेन बनाइराख्नु भएका छन्। सबैजना यहाँ हुनुहुन्छ। श्रमदानबाटै अहिले यो ड्रेनहरू बनाइराख्नु भएको छन्। आफ्नो घरको गोजीको खाएर पनि उहाँहरू यसरी श्रमदानमा जुटिरहनु भएका छन्, श्रमदान गरिरहनु भएको छन्। र आज मैले जडान 11 विष्णु टियालोले नेतृत्व गरिराख्दाखेरि आज यहाँनिर मैले तपाईँहरूलाई यहाँको विषयमा तपाईँलाई जानकारी गराइराखेका छु। आज एलम्बर मार्गमा भइरहेको यो ड्रेनको विषयमा मैले तपाईँलाई जानकारी गराएको छु। तपाईँलाई कस्तो लाग्छ र हरेक व्यक्ति हरेक ठाउँमा र हरेक टोलमा तपाईँहरू सबैजना सक्रिय हुनु जरुरी देखिरहेको छु मैले पनि, र सक्रिय हुनुहोस् भन्दै आजको यो भिडियो मार्फत मैले तपाईँलाई धेरै जानकारी गराइरहेको छु। तपाईँलाई यदि जिज्ञासा छ भने, आफ्नो केही कुराहरू भन्न छ भने तपाईँले कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।